इरानका सर्वोच्च नेता आयतुल्लाह अली खामेनीको हत्या भएको 2 हप्तापछि इरानका अर्का प्रभावशाली नेता अली लारिजानीको पनि इजरायली हमलामा मृत्यु भएको छ। लारिजानीलाई खामेनी पछिको दोस्रो ठूलो नेता र इरानी कूटनीतिका मुख्य योजनाकार मानिन्छ। आफ्ना शीर्ष नेता मारिएको जवाफमा इरानले मंगलबारदेखि नै इजरायलमा ड्रोन र मिसाइल आक्रमण तीव्र पारेको छ। मध्यपूर्वको यो भीषण युद्ध अब कुन दिशामा मोडिनेछ र यसले विश्व शक्ति सन्तुलनलाई कसरी निर्धारण गर्नेछ भन्ने कुरा अहिले नै बताउन कठिन हुन्छ, किनकि इरानका लागि जित र हारका परिभाषाहरू परम्परागत युद्धभन्दा निकै भिन्न र रणनीतिक छन्। इरानको जितको अर्थ इजरायल वा अमेरिकालाई पूर्ण रूपमा परास्त गरेर उनीहरूको भूमि कब्जा गर्नु किमार्थ होइन, बरु इरानका लागि जित भनेको आफ्नो इस्लामिक रिपब्लिकको राजनीतिक अस्तित्वलाई जोगाइराख्नु र अमेरिका तथा इजरायललाई आफ्ना शर्तहरूमा युद्ध विराम गर्न बाध्य पार्नु हो। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी इरानका दुई प्रमुख खम्बाहरू खामेनी र लारिजानीको हत्यापछि अब इरान युद्धले कस्तो मोड लिनेछ, आज हामी यसैको बारेमा विशेष चर्चा गर्नेछौँ। इरान र इजरायल बीचको वर्तमान युद्ध यतिबेला सैन्य प्रविधिको खतरनाक प्रदर्शनमा परिणत भएको छ, जहाँ मिसाइल र ड्रोन हमलाहरूले रणनीतिक आयाम नै बदलिदिएका छन्। इरानी शीर्ष नेता अली लारिजानीको हत्यापछि इरानले अझ आक्रामक रूप धारण गर्दै इजरायली भूमिभित्र जवाफी हमलाको श्रृङ्खला सुरु गरेको छ। पछिल्लो घटनाक्रममा इरानले इजरायलको सुरक्षा संयन्त्रलाई चुनौती दिँदै लगातार ब्यालिस्टिक र क्रुज मिसाइलहरू प्रहार गरिरहेको छ। इरानले आफ्ना उन्नत मिसाइल प्रविधि मार्फत यो प्रमाणित गर्न खोजेको छ कि उसले इजरायलको जुनसुकै कुनालाई पनि निशाना बनाउन सक्छ। यो मिसाइल वर्षाले इजरायली सहरहरूमा त्रासको वातावरण सिर्जना गरेको छ भने क्षेत्रीय शक्ति सन्तुलनमा इरानको पक्षमा नयाँ रणनीतिक चुनौती खडा गरेको छ। युद्धको अर्को डरलाग्दो पक्ष भनेको ड्रोन प्रविधिको व्यापक प्रयोग हो, जसले ब्याटलफिल्डलाई झन जटिल बनाएको छ। इरान र उसका सहयोगी समूहहरूले आत्मघाती कामिकाजे ड्रोन मार्फत इजरायल र बगदादस्थित अमेरिकी सैन्य अखडाहरूमा निरन्तर आक्रमण गरिरहेका छन्। विशेष गरी बगदादको ग्रीन जोनमा रहेका अमेरिकी दूतावास र उच्च सुरक्षा घेराभित्र समेत इरानी ड्रोनहरू पुग्न सफल भएका छन्। अल जजिरा जस्ता अन्तर्राष्ट्रिय सञ्चार माध्यमका प्रत्यक्षदर्शी रिपोर्टका अनुसार अमेरिकी एन्टी एयरक्राफ्ट प्रणालीले केही ड्रोनहरूलाई रोक्न सफल भए पनि धेरैजसो ड्रोनले राडारलाई छक्याउँदै आफ्नो लक्ष्यमा प्रहार गरेका छन्। यो युद्ध केवल मिसाइल र ड्रोनको टकराव मात्र होइन, बरु यो इरान र इजरायल अमेरिका गठबन्धन बीचको प्राविधिक श्रेष्ठताको लडाईँ पनि हो। इरानले आफ्ना मिसाइल र ड्रोन क्षमतालाई एक्सिस अफ रेसिस्टेन्स मार्फत लेबनान, सिरिया र इराकसम्म फैलाएको छ, जसले गर्दा इजरायलले बहुआयामिक मोर्चामा लड्नुपर्ने अवस्था आएको छ। इजरायलले इरानका परमाणु केन्द्र र सैन्य कमान्डरहरूलाई निशाना बनाइरहँदा इरानले भने ड्रोन र मिसाइल मार्फत इजरायलको आर्थिक र मनोवैज्ञानिक जग हल्लाउने प्रयास गरिरहेको छ। यसरी दुवै पक्षबाट भइरहेका यी उच्च प्रविधियुक्त हमलाहरूले मध्यपूर्वलाई एक ठूलो क्षेत्रीय युद्धको संहारमा उभ्याएको छ, जहाँ कुनै पनि सानो गल्तीले विश्वव्यापी ऊर्जा सङ्कट र मानवीय विपत्ति निम्त्याउन सक्छ। दबाबमा अमेरिकी रक्षा पंक्ति। मध्यपूर्वको वर्तमान रणभूमिमा अमेरिकाले आफ्नो सैन्य श्रेष्ठता कायम राख्न ठूलो चुनौतीको सामना गरिरहेको छ, जसले गर्दा उसको रक्षा पंक्तिमा अभूतपूर्व दबाब सिर्जना भएको छ। विशेष गरी अमेरिकी नौसेनाको गर्व मानिने संसारको सबैभन्दा ठूलो र अत्याधुनिक जङ्गी जहाज युएसएस जेराल्ड आर फोर्डलाई अचानक फिर्ता बोलाइनुले रणनीतिक वृत्तमा धेरै प्रश्नहरू उब्जाएको छ। आधिकारिक रूपमा जहाजको कपडा धुने ठाउँ लाउन्ड्री सेक्सनमा सामान्य आगलागी भएको कारण देखाएर यसलाई मर्मतका लागि फिर्ता लगिएको भनिए पनि यसको पछाडि इरानी मिसाइल र ड्रोन हमलाको डर लुकेको बताइन्छ। यति विशाल र अत्याधुनिक सुरक्षा प्रणाली भएको युद्धपोतलाई सानो आगलागीको बहानामा युद्धको मैदानबाट हटाइनुले अमेरिका कतै न कतै इरानको एक्सिस अफ रेसिस्टेन्ससँग त्रसित भएको सङ्केत गर्दछ। इरानले लगातार गरिरहेका हमलाहरू र उसको बढ्दो सैन्य क्षमताका कारण अमेरिकाले आफ्ना बहुमूल्य सैन्य सम्पत्तिहरूलाई जोगाउनु पर्ने बाध्यता आइलागेको छ। यसले विश्वभर अमेरिकाको अजेय सैन्य छविलाई धक्का पुर्याएको छ र डोनाल्ड ट्रम्प प्रशासनलाई रक्षात्मक अवस्थामा पुर्याएको छ। अर्कोतर्फ इराकको राजधानी बगदाद स्थित ग्रीन जोन, जहाँ अमेरिकी दूतावास र उच्च सुरक्षा अधिकारीहरूको उपस्थिति रहन्छ, त्यहाँ भइरहेका लगातारका ड्रोन हमलाहरूले अमेरिकी एन्टी मिसाइल प्रणालीको प्रभावकारितामाथि प्रश्न उठ्न थालेका छन्। अमेरिकी रक्षा प्रणाली सी-र्यामले केही ड्रोनहरूलाई रोक्न सफल भए पनि धेरैजसो ड्रोनहरूले राडारलाई छक्क्याउँदै महत्त्वपूर्ण स्थानहरूमा क्षति पुर्याउनुले अमेरिकी प्रविधिको कमजोरी उजागर गरेको छ। यसले गर्दा मध्यपूर्वमा रहेका अमेरिकी आधार शिविरहरूमा तैनात सैनिकहरूको मनोबलमा समेत असर परिरहेको छ। अमेरिकाले इजरायललाई प्रत्यक्ष सैन्य सहयोग गरिरहँदा इरानले आफ्ना प्रोक्सी समूहहरूमार्फत अमेरिकालाई विभिन्न मोर्चामा अल्झाइदिएको छ। अमेरिकी सेन्ट्रल कमान्डले इरानका दाबीहरूलाई फेक न्युज भनेर खारेज गर्ने कोसिस गरे तापनि जमिनको यथार्थले अमेरिकी रक्षा पंक्ति निकै तनावपूर्ण स्थितिमा रहेको पुष्टि गर्दछ। इजरायलले इरान विरुद्ध अख्तियार गरेको सैन्य र राजनीतिक रणनीति यतिबेला गम्भीर सङ्कटमा परेको देखिन्छ, जसले तेल अभिभको युद्ध योजनामाथि नै प्रश्नचिन्ह खडा गरिदिएको छ। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई इरानका प्रमुख नेताहरूलाई सिध्याएपछि त्यहाँको शासन व्यवस्था आफै ढल्नेछ भनी जुन विश्वास दिलाएका थिए, त्यो यथार्थमा परिणत हुन सकिरहेको छैन। अली लारिजानी जस्ता प्रभावशाली नेताको हत्यापछि इरानमा विद्रोह हुने र जनता सडकमा उत्रिएर सरकार ढाल्ने इजरायली आंकलन पूर्णतः असफल साबित भएको छ। इजरायलका आफ्नै सैन्य स्रोतहरू र सार्वजनिक प्रसारक कानले स्वीकार गरेका छन् कि युद्धको गति र नतिजा सुरुवाती योजनाअनुसार अगाडि बढ्न सकेको छैन। इरानी जनता आफ्नो सरकारको विरुद्धमा उभिनुको साटो बाह्य हमलाका कारण झन बढी एकजुट भएको देखिएको छ, जसले इजरायलको सत्ता परिवर्तनको सपनालाई कडा धक्का दिएको छ। रणनीतिक रूपमा इजरायलले नेतृत्वको अन्त्यलाई आफ्नो मुख्य हतियार बनाएको थियो। खामेनी, लारिजानी र अन्य कमान्डरहरूलाई निशाना बनाउँदा इरानको एक्सिस अफ रेजिस्टेन्स छिन्न भिन्न हुने र इरानले आत्मसमर्पण गर्ने इजरायलको दावी थियो। तर 3 हप्ताभन्दा बढीको भीषण युद्धपछि पनि इरानले आफ्नो सैन्य संयन्त्रलाई व्यवस्थित राख्न सफल भएको छ। इरानको शक्ति कुनै एक नेतामा मात्र सीमित छैन भन्ने यथार्थलाई इजरायली गुप्तचर निकायहरूले बेवास्ता गरेको पाइन्छ। इजरायली सैन्य अधिकारीहरूले अहिले आएर युद्धका लक्ष्यहरूको पुनः मूल्याङ्कन गर्नुपर्ने आवश्यकता औँल्याएका छन्। इरानले इजरायलभित्रै सयौं मिसाइलहरू प्रहार गरेर आफ्नो प्रतिरोध क्षमता प्रदर्शन गरेपछि इजरायलभित्रै पनि सैन्य रणनीतिको आलोचना हुन थालेको छ। अर्कोतर्फ इजरायल यतिबेला अन्तर्राष्ट्रिय स्तरमा झन बढी एक्लिँदै गएको छ। डोनाल्ड ट्रम्प बाहेक विश्वका अन्य शक्तिशाली राष्ट्रहरूले इजरायलको यो आक्रामक युद्ध नीतिको समर्थन गरेका छैनन्। नेटोका सदस्य राष्ट्रहरू र खाडी मुलुकहरूले समेत इजरायलको पक्षमा उभिन हिचकिचाउनुले नेतान्याहुको कूटनीतिक असफलतालाई झल्काउँछ। विशेष गरी इरानको बुशहर न्युक्लियर प्लान्टमा गरिएको हमलाले अन्तर्राष्ट्रिय आणविक ऊर्जा एजेन्सी र विश्व समुदायलाई क्रुद्ध बनाएको छ। इजरायलले सोचेको थियो कि यो एक छोटो र निर्णायक युद्ध हुनेछ, तर इरानले यसलाई थकाउने लामो युद्धमा परिणत गरिदिएको छ। इजरायलले आफ्नो अर्थतन्त्र र सैन्य स्रोतलाई कति समयसम्म यसरी युद्धमा होमिरहन सक्छ भन्ने कुरा अब चुनौतीपूर्ण बनेको छ। यदि इजरायलले समयमै आफ्नो युद्ध रणनीतिमा परिवर्तन गरेन र वार्ताको बाटो रोजेन भने यो युद्ध उसको इतिहासकै सबैभन्दा महँगो र रणनीतिक रूपमा असफल सैन्य अभियान बन्न सक्ने जोखिम बढ्दै गएको छ। इरानको जित र हारका दुई सम्भावित परिदृश्य। मध्यपूर्वको यो भीषण युद्ध कुन दिशामा मोडिनेछ भन्ने कुराले आगामी दशकको विश्व राजनीति र शक्ति सन्तुलन निर्धारण गर्नेछ। इरानका लागि जित र हारका परिभाषाहरू परम्परागत युद्धभन्दा निकै भिन्न र रणनीतिक छन्। इरानको जितको अर्थ इजरायल र अमेरिकालाई पूर्ण रूपमा परास्त गरेर उनीहरूको भूमि कब्जा गर्नु किमार्थ होइन, बरु इरानका लागि जित भनेको आफ्नो इस्लामिक रिपब्लिकको राजनीतिक अस्तित्वलाई जोगाइराख्नु र अमेरिका तथा इजरायललाई आफ्ना शर्तहरूमा युद्धविराम गर्न बाध्य पार्नु हो। यदि यो युद्धको अन्त्यमा इरानी शासन ढलेन र खामेनी वा लारिजानी जस्ता शीर्ष नेताहरूको मृत्युपछि पनि नयाँ कट्टरपन्थी नेतृत्व अझ मजबुत भएर उदायो भने त्यसलाई इरानको रणनीतिक जित मानिनेछ। इरानले आफ्ना मिसाइल र ड्रोन क्षमताहरू पूर्ण रूपमा ध्वस्त हुन नदिई इजरायली क्षेत्र र अमेरिकी सैन्य आधार शिविरहरूमा लगातार जवाफी हमला गरिरहन सक्यो भने यसले यो क्षेत्रमा इरानको प्रतिरोधको अक्ष अझै जीवित छ भन्ने सन्देश दिनेछ। यस्तो अवस्थामा इरानले आफूलाई एउटा यस्तो शक्तिको रूपमा उभ्याउनेछ जसले विश्वका दुई ठूला सैन्य शक्तिहरूको संयुक्त आक्रमण झेलेर पनि शिर झुकाएन। यो इरानका लागि ठूलो राजनीतिक र मनोवैज्ञानिक विजय हुनेछ। अर्कोतर्फ इरानको हारको परिदृश्य अत्यन्तै भयावह र अस्थिर छ। इरानको हारको अर्थ केवल सैन्य अखडा वा आणविक प्लान्टहरूको विनाश मात्र होइन, बरु देशको आन्तरिक संरचनाको पूर्ण पतन हो। यदि इजरायली र अमेरिकी हमलाका कारण इरानभित्र गृहयुद्ध सुरु भयो र देश विभिन्न सशस्त्र सैन्य गुट वा स्थानीय लडाकु समूहको कब्जामा पुग्यो भने त्यो इरानको वास्तविक हार हुनेछ। यस्तो अवस्थामा इरान एउटा राष्ट्रको रूपमा छिन्न भिन्न हुनेछ र त्यहाँ चरम अराजकता फैलिनेछ। नेतृत्व तहको पूर्ण विनाश र प्रशासनिक संयन्त्रको विफलताले इरानलाई दशकौं पछाडि धकेल्नेछ, जसको प्रत्यक्ष असर त्यहाँका निर्दोष नागरिकहरूमा पर्नेछ। इरानको हारले यस क्षेत्रमा कट्टरपन्थी आतंकवादी समूहहरूको उदयलाई थप प्रश्रय दिन सक्छ, जसले विश्व सुरक्षामा नयाँ चुनौती थप्नेछ। त्यसैले इरानको हार केवल एउटा देशको पतन मात्र नभई सम्पूर्ण मध्यपूर्वको दीर्घकालीन अस्थिरताको कारण बन्न सक्छ। रणनीतिक विश्लेषकहरूका अनुसार डोनाल्ड ट्रम्पले सोचे जस्तो यो युद्ध 2 हप्तामै टुङ्गिने कुनै सानोतिनो लडाईँ होइन। इरानले यसलाई थकाउने युद्धमा परिणत गरिसकेको छ। यदि इरानले हर्मुज जलसन्धिमा आफ्नो नियन्त्रण कायम राख्न सफल भयो र विश्व तेल बजारलाई प्रभावित पारिरह्यो भने उसले आर्थिक रूपमा पनि जित हासिल गर्नेछ। तेलको मूल्यमा हुने वृद्धिले गर्दा विश्व अर्थतन्त्रमा पर्ने दबावले अन्ततः अमेरिकालाई नै पछि हट्न बाध्य पार्न सक्छ। यस विपरीत यदि इरानको अर्थव्यवस्था पूर्ण रूपमा ध्वस्त भयो र जनताले भोकमरी तथा चरम अभावका कारण विद्रोह गरे भने अमेरिका र इजरायलले आफ्नो रिजिम चेन्जको उद्देश्य पूरा भएको मान्नेछन्। त्यसैले अहिले इरान एउटा यस्तो दोबाटोमा उभिएको छ जहाँ उसको एउटा गलत कदमले देशलाई विनाशको खाडलमा पुर्याउन सक्छ भने दृढ प्रतिरोधले उसलाई क्षेत्रीय महाशक्तिको रूपमा स्थापित गर्न सक्छ। वास्तवमै यो युद्धको नतिजा केवल गोला बारुदले मात्र होइन, बरु कूटनीतिक चतुरता र धैर्यताले निर्धारण गर्नेछ। इरानले रुस र चीन जस्ता शक्तिहरूको समर्थन पाएर आफ्नो जितको सुनिश्चितता खोजिरहेको छ भने अमेरिका र इजरायल इरानलाई भित्रैबाट खोक्रो बनाएर ढाल्ने दाउमा छन्। यो चेसको खेलमा कुन पक्षले बाजी मार्छ भन्ने कुराले नै भविष्यको नयाँ विश्व व्यवस्थाको खाका कोर्नेछ। मध्यपूर्वको राजनीति यतिबेला अत्यन्तै संवेदनशील र विस्फोटक मोडमा आइपुगेको छ। इरानका सर्वोच्च नेता आयतुल्लाह खामेनी पछिका प्रभावशाली राजनीतिज्ञ अली लारिजानीको इजरायली हमलामा भएको मृत्युले युद्धको राप झन्झन बढ्दै गएको हो। अली लारिजानीको हत्यापछि इरानी विदेश मन्त्री अब्बास अराक्चीले स्पष्ट सन्देश दिएका छन् कि इरानको इस्लामिक रिपब्लिक कुनै एक व्यक्तिमा निर्भर छैन। इरानको राजनीतिक, आर्थिक र सामाजिक संरचना यति मजबुत र लचिलो छ कि एक वा दुई प्रमुख नेताको अनुपस्थितिले राज्य सञ्चालनमा कुनै असर पर्दैन। वास्तवमा अमेरिका र इजरायलले इरानको साङ्गठनिक शक्तिलाई बुझ्न नसक्ने हो भने उनीहरू अन्ततः कुहिरोमा फसिरहनेछन्, किनकि इरानमा व्यक्तिहरू आउँछन् र जान्छन्, तर संस्थागत संरचनाले आफ्नो लक्ष्य निरन्तर पछ्याइरहन्छ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।